ल आज चाहिँ हामी हाम्रो नेपाल स्नेही काख श्रीन्या दिदीको संस्थाले चाहिँ यहाँ बम्सीघाटमा चाहिँ खाना खुवाइरहेको छ। अनि हामी पनि यहाँ भोलिन्टियरको लागि चाहिँ आइरहेका छौँ। अब हेर्नु है त, यहाँ मामु होइसिन्छ। मेरो चाहिँ यो थर्ड फोर्थ टाइम भइसक्यो, मामुको चाहिँ आज फर्स्ट टाइम हो।
मलाई पनि आज चाहिँ आउनु मन लाग्यो। हुन त श्रीनेहा छोरीले मलाई अस्तिदेखि आइस्यो मामु आइस्यो भन्दै थिए, अनि अस्ति अस्ति भ्याइनँ, अनि आज आएँ। एकदमै कस्तो खुसी पनि लागेको छ। अनि उता अब लाइन बसिरहनु भएको छ।
यहाँ चाहिँ यसरी लाइन हुन्छ होइन। अनि कम्तीमा पनि आज चाहिँ 700 जनालाई, हिजो 700 जनालाई खुवायो भनेपछि आज 700 जनाभन्दा बढी आउनुहुन्छ भन्ने चाहिँ अनुमान गरेर चाहिँ त्यतिजनाको लागि चाहिँ खाना चाहिँ प्रिपेयर भएको छ। ल एकछिनमा भेटौँ है त।
अब म यहाँको वातावरण अलिअलि खिच्दैछु। अनि यिनीहरू चाहिँ के भन्दैछन्,
पुरै अहिले त कपिराइट हानिदिएर
किन कपिराइट चाहिँ किन
क्रिकेटको दिएको थियो, उसको भ्युज पुरै गएको थियो, हाम्रो पनि गर्छु भनेर भनेको थियो।
केमा कपिराइट हाने नानु?
युट्युबमा? मैले हाम्रो मामाको पनि युट्युब च्यानल छ भने आफ्नो छ अरे।
ए ए ए
ए अस्ति भर्खरै 470 गएछ हौ।
हाम्रो मामुको त गएको छ भने 22,000 23,000।
हो, मेरो तल तल गएको छ, नन्दनीहरूको ऊहरूको सबै गएको छ।
रिस्ता गरेर मेरो जाँदो रहेछ क्या।
हो,
अँ भने
कसको? अहिले चाहिँ ऊ भएको छ कि
मोनिटाइज चाहिँ किन नभएको?
$80 आइसकेको थियो पार्टी भनेर आँखा लगाइदिएर ब्लकै भइदियो।
$100 भन्दा अगाडि
अब $100 अब जाने, अब हुन्छ अनि पार्टी खतरा जान्छ नि।
होइन, आँखा त आँखा साँच्चीकै आँखा लाग्दो रहेछ छोरी।
हो,
अँ मेरो एक दुईजनाले त्यो उ गरेको थिएँ, मेरो छोराछोरीको 27,000 28,000 गएको छ अहिले।
अँ भने
अब 100 पनि जाँदैन, त्यस्तो भएको छ।
ए हाम्रो त गएको छ फेरि।
अब हिरोको नगए कसको जान्छ त होइन?
त्यही त भने।
अब हाम्रो अनि कहाँ जान्छ त?
यस्तो हुन्छ क्या, के अरे भगवान् के अरे दिनमा चाहिँ 2 मिनट कि कति मिनट चाहिँ सरस्वतीको बास हुन्छ क्या मुखमा। त्यो बेला यही बेलामा परोस्, त्यो चाहिँ यही बेलामा परोस्।
त्यस्तो नि बिलिभ हुन्छ।
अनि हजुरले भनेको कुरा भइहालोस्, हिरो सिरो हुन्छ नि भने दिनका दिन भनिदिन्छ नि त, एक दिन परोस्।
अनि हिरो त हो नि, अनि हिरो भएर त हिरो भन्यो नि। हिजो सबले फोटो खिचिरहेको थियो, हामीले त पैसा तिर्न ला जस्तो ऊ नआएको बरोबर।
ए ए ए अँ त्यही भएर रहेछ मेरो छोराले घरमा गएर भुजै नखाएको खुसी भएर।
अँ हो, हिजो त पुरै यहीँ खाएको सबैले।
सुन्यादीको एन्ट्री भयो।
ल यहाँ श्रीनेहा छोरी आउँदैछ, I I I, खै कहाँ हो?
केशव सर, केशव सर, केशव सर मात्रै गाडी पछाडि के अरे दिदी हिँडेर आइरहेछ।
ए केशव बाबुलाई चाहिँ ऊ आउँदैछ, लाउ न खिच्देऊ न बाबु। बाबु
नमस्कार हजुर।
ल यो मेरो काम छु।
मिस गरेको छु धेरै नै, दुब्लाइसकेछ एकदमै।
हो
नमस्कार, सन्चै हो सुन्छ?
ओ गाडी आएछ, चिन्नु भएछ उहाँले मलाई चाहिँ नाताको मुनाको सासू भन्दै हुनुहुन्छ।
ए आज त मामुको भ्लगमा म पनि छु है।
ल हेर यहाँ थिए है। ऊ
म पनि मामुको भ्लगमा छु, मेरो छोरा पनि छ।
हो त।
नमस्कार।
ए
म यता आउँछु।
यहाँ सबैजना लाइन बसिरहनु भएको छ। अब यहाँ स्टार्ट हुँदैछ है सबैजनाले। यहाँ चाहिँ यसरी बाँडिँदो रहेछ, बाँडिँदैछ, एकदम खुसी लागेको छ सबैजनाले। जे होस् नेपाल स्नेही काखले चाहिँ धेरै ठुलो काम गर्छ जहिले पनि जहिले पनि। ल हेर्नुहोस् यहाँ।
स्कुटरमा
तपाईँ अट्नु भयो?
यहाँ चाहिँ हाम्रो मामु सर्भ गरिरहेछ छ अहिले चाहिँ। यस्तो छ होइन, घरमै बसेर मात्रै चाहिँ काठमाडौँको हालत के भएर रहेछ भन्ने कुरा चाहिँ आइडिया नहुँदो रहेछ क्या। बाहिर आएपछि थाहा भयो कति बिजोग छ। यो चाहिँ नेपाल स्नेही कागको तर्फबाट हो। धेरै लाइन छ है। मेरो डिमान्ड छ। हिजो अस्ति यस्तो कुरा आइरहेको थियो, मेरो हातले खाएर नि मिठो भएर खानेकुरा, मेरो हातले बाँड्यो भएर। सानो भाइ बहिनीहरू कोही चाहिँ खान आउनुहुन्छ भने कोही चाहिँ प्याक गरेर घरमै लिएर पनि गएर खानुहुन्छ। सबैलाई welcome छ। सानो भाइ बहिनीहरूदेखि होइन सबैजना आउनुभएको छ। सकेसम्म धेरैलाई खाना खुवाउने प्रयास हो। ल सेट, सिनिया दिदी कुराकानी गर्दै।
यस्तो राम्रो खाना रहेछ, पुरै छाडिदिनुहोस्, एकदम राम्रो खाना छ। अनि सबैजना हेर्नुहोस् न, घरबारविहीन बस्ने एउटा ऊ नभएको यस्तो छ। अनि ऊ यो मेरी छोरी चाहिँ यहाँ दौडिँदैछ बिचरा यताउता मिलाउनलाई, एकदम सेवा गरेकै तिमीहरूले हो। अनि यो नेपाली स्नेही कागको अझै पनि उत्तर उत्तर प्रगति होस् एकदम है। Thank you छोरा। हेर्नुहोस् न, ए कतिजना गरिसक्नुभयो, लिएर गइसक्नुभयो बिचराहरू। हामी पनि भूकम्पमा आउँदाखेरि, भूकम्प आउँदाखेरि हामीले पनि एक दुई छाक त यसै गरेर नै उहाँ अमृत भोगमा खायौँ। नेपाल स्नेही कागको चाहिँ मेरो छोरी हो यो। अनि यी हेर्नुहोस् न, यस्तो राम्रो राम्रो खानेकुराहरू, कुनै त्यो खाना खुवाउने त हो नि भनेर नराम्रो छैन, सबै राम्रो छ, सबै राम्रो छ। दाल भुजा तरकारी अचार चार थरी छ। यो सानो मनले गर्न सकिने र सानो साहसले गर्न सकिने काम होइन, सबैको दुःख एउटै हो भनेर मनमा लिनेले मात्रै गर्न सक्छ। त्यसले गर्दाखेरि यति राम्रो अब मैले नै त गर्न सक्ने त थिएन, भए पनि यो सेवामा म पनि समावेश हुन पाउँदा एकदम खुसी लागेको छ। नेपाल स्नेही काखलाई चाहिँ धेरै धेरै धन्यवाद, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अनि आजको मेरो यो भ्लग यति नै। हस्त, नमस्ते।